टु you जन्मदिनको धेरै धेरै शुभकामना।
शङ्कर भाइ ल।
उन्नति प्रगति गर्दै जानु, ज्ञानी बन्नु। त्यहाँबाट फेरि हाम्रा काम पर्दाखेरि तँ झर्नु।
माइत गएपछि भर आउँछ।
चाँडै माइत गएपछि त सबै त्यही हो।
बनेको मान्छे होइन, सबैभन्दा ठुलो कुरो त्यही हो।
भान्जीलाई आशीर्वाद दिएर अब चाहिँ टोलीले नास्ता खाँदैछ। टक्क लाएर यता चाहिँ जुस आइसकेको छ। कस्तो प्रकारको जुस हो मलाई थाहा छैन। हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। It's me Shankar BK. नयाँ दिन नयाँ सुरुवात भन्छन् अरूले चाहिँ, मैले चाहिँ नयाँ रात नयाँ सुरुवात भन्नु पर्यो।
अच्छा, हमको सिखा रिया।
किनकि चाहिँ टोली कहाँ अरे छेडा पोखराका प्रतीक्षालयमा आनन्दसितले बसिरहेको छ होइन। टक्क लाएर निम्ता जान, किनकि आज चाहिँ सानो सानो बर्थडे भन्दा नि स्पेसल बर्थडे छ अरे उपल्ला टोला।
स्पेसल
कसको भन्दाखेरि आफ्नै भान्जीको। तर हामीले चाहिँ के खाने गिफ्ट त ल्याइएन क्या त यार,
रक्सी
गिफ्ट नि केही ल्याइएन भान्जीलाई।
भान्जीलाई गिगी खाने नि।
गजब बेइज्जती है।
अनि बिहानैको निम्तो आयो त अलि थाहा भयो यस्तो के अरे बर्थडे सड्डे भनेर त निम्तो आएको भए त त्यही किसिमले अगाडि बढ्नुहुन्थ्यो होइन र भाइ, अगाडि बढ्नुहुन्थ्यो।
अगाडि बढ्नुहुन्थ्यो। अगाडि बढिसक्नुहुन्थ्यो।
अब एक्कासी निम्तो आयो भान्जीको बर्थडे हो भनेर भान्जाले चाहिँ यसो भर्खरै 3-4 बजीतिर कल गरे, मामा निस्किन पऱ्यो, बसौँला खाम्ला यसो मनोरञ्जन गरौँला, भान्जीको बर्थडेको सेलिब्रेसन नि गरौँला भनेर कल गरेँ। त्यसपछि फास्न फुस भयो होइन, न के अरे गिफ्ट भयो न केही भयो।
त्यहाँबाट म रफ्तारमा भान्जाको फोन आइसकेपछि म रफ्तारमा हिँडिसकेको छु।
रफ्तारमा हामी दुइटा चाहिँ यहाँ अर्को मामा होइन र भाइ रफ्तारमा हिँडिसकेका छौँ।
रफ्तारमा हिँडिसकेको छौँ।
तर आधी बाटोमा आएर हामी चाहिँ दोधारमा छौँ, जाम कि नजाम भनेर, किनकि हामीसँग गिफ्ट छैन नि होइन। तर पर्दैन गाउँघरमा चाहिँ गिफ्ट पर्दैन, किनकि सहरमा पर्थ्यो नि त केटा, गाउँघरमा गिफ्ट पर्दैन। यसो यसो टी लगाइदियो, यसो पैसा दियो, केक खा, केक नि छ कि छैन भन्ने कुरो।
के खाऊ?
त्यसपछि त्यही हो जस्तो छ त्यस्तै गरेर मनाउने भन्ने तरिकाले चाहिँ अगाडि बढ्न लाग्यौँ होइन। सुनसान छ होइन, उहाँ चाहिँ केक काटेर भ्याइसक्यो होला, कल गरे गरेछन् त्यही हो होइन। अब चाहिँ उहीँ गएर भेट्नुपर्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु होला। गाउँका बर्थडे चाहिँ कसरी मनाउँदा रहेछन्, हाम्रो पाँच पोखराका मान्छेले चाहिँ बर्थडे कसरी सेलिब्रेसन गर्दा रहेछन् चाहिँ भिडियोमा चाहिँ हेर्नु होला। मैले त बर्थडे अझैसम्म मनाएन, भाइले मनाएस् बर्थडे? भाइको बर्थडे त कोहीले आउँछ कोहीले जान्छ होला थाहै छैन। भाइ कति वर्षको भएस् भन् त?
म त 18 वर्षको।
18 वर्षको भयो भने चाहिँ बर्थडे मनाएन। त्यसपछि
क्लास त कति वर्षको टिचर साथी गन भनी।
ल आउनु पर्यो बर्थडे सेलिब्रेसन गर्नुको लागि साथीहरू। के को शर्म लाग्यो ल टोलीले चाहिँ पुरा यता ह्याप्पी बर्थडे टु you भन्ने आउनु पर्यो न यार यहाँ,
यहीँबाट नि त के उठ्ने आउनु त पर्दैन।
अनि आउनु परेन। सब सबैले ह्याप्पी बर्थडे टु you भन्ने गीतवाला गीत गाउने, फेरि सिठी लाउने होइन। उहाँ मम्मीको बर्थडे छ गाँठे कानी,
यसको त टाउको खुस्किन्छ।
मम्मीको बर्थडे उता
के गर्दैन
उहाँ ताली बजाउनेवाला होइन र
अहिले बजाउँछु म।
ताली।
यसरी बजाउने ट्याप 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 पाँच।
अँ
उ गर त्यो मामालाई।
मलाई त गरिदिनु, ए ठुली ठुली गरिदिनु,
ठुली गरेको हेर न।
नानीले त ठुली त गरिदिन्थ्यो नि।
ठुली ठुली ठुली।
ल हौ ह्याप्पी बर्थडे टु you भन्ने उठ्नु न घाटे। अँ झाइ झाइ पार्ने। ल ल ह्याप्पी बर्थडे टु you भान्जी। ओहो जन्मदिनको धेरै धेरै शुभकामना भान्जी,
लु
उन्नति प्रगति गर्दै जानु।
बोक्नुस् को म
के कसले काट्ने हो र?
तर ऊ आमा आउनु बुढी मान्छेले टिका लगाइदिनु
केक काट्ने खाने, ल ताली बजा, ताली ताली।
पहिला त बुढी मान्छेले के सबैभन्दा
ज्येष्ठ पाठो मान्छेले घरको फ्यामिली बसेर हामी चाहिँ सेलिब्रेसन गर्दैछौँ होइन।
टिका लगाइदिनु, पहिला टिका लगाइदिनु।
टक्क लाएर भान्जीको बर्थडे होइन, छड्के लगाइदिनुहुन्छ कि के हो यार त पाइयोस्
आइतबार यति मनाउन पाइन्छ।
अर्को सालबाट त छोरीको हो।
हो।
ए आइसालबाट त छोरीलाई।
छोरीको सबै मनाउन पाइन्छ, नआत्तिनुहोस्, टेन्सन नहार्नुहोस् नहार्नुहोस्,
अनि मैले यति सोचेँ धेरै हात यति यति खाना खाना म गरिन्छ अन्त डर न त।
गम्मै पार्नुहोस् है।
आमा के अरे टिको लगाइदिएको
ए केक कतिको लगाइदिनु नि हो, केकको लगाइदिने हुन्छ।
टिका लाउन जान थाल्न भएको छ।
टक्क लाएर ल ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना।
ल सन्त भाइ ल।
उन्नति प्रगति गर्दै जानु, ज्ञानी बन्नु। त्यहाँबाट फेरि हाम्रा काम पर्दाखेरि तँ झर्नु।
5 रुपियाँ ल्याउन कसैले
अब यता ठुलो कुरो त नि त।
नजिकको माओ त त्यही त हो नि त, हो नि।
ल्याउनु क्या धेरै।
त्यही भएर अनि केक त खानु पर्यो, टक्क लाएर केक त खानु पर्यो, खुवाइदिन नि पर्यो। टक्क लाएर आशिक दिन्छन् क्या भान्जाले चाहिँ, आशिक राम्रो दियो है भान्जा, आशिक दिनु पर्यो। जन्मदिनको धेरै धेरै शुभकामना भन्न पर्यो।
के भन्ने ल, जन्मदिनको धेरै धेरै शुभकामना।
मलाई सधैँ चाँडै माइत गएपछि त सबै त्यही हो
माइत गएपछि घर आउनु, फुरुक्क म भनेको मान्नु होइन।
त्यही हो।
होइन, सबैभन्दा ठुलो कुरो त्यही हो।
माइत गएपछि त घर जान
जात्रै नखोज्नु बेला बेलामा।
होइन, यहाँ मात्र नि अरू नि त्यसो गर्छन् को, रोग त त्यही हो महिलाको।
यति यति खाइ।
खा
खानुस् को
है तेरिका मैले आफै खै त चाहिला खै फेरि आउँछ खानु।
पैसा दिने र
खै खाएको नि
पैसा दिन्छु छैन यार, जति छ। ओहो
ल ठुलै खानु। ए ल ल
ए तेरि काना होला त काना खाने
भान्जाले खाइदिनु काना गयो र।
भाइ मामाको पालै
मामा
ल
अब म नि पुया त म नन्द
उहाँ टक्लु भएर भेट्न गएको त याद छ नि, मसिने डाँडामा
ए सबैभन्दा पहिले सुरु यो हो गएको भेट्न,
हेर काम गरेर त्यो चाउचाउ पानी लिएर गयो भेट्न।
साथ त दिएको,
मामा
साथ दिएको त यही हो, यही हो।
मसिने लेखा गरेर भेट्ने त बाहिर त
ठिक
लकडाउनमा दिएन यसकी बहिनी ठुली पनि यो पनि दिएन रिस उठेर।
के
होइन।
केक अब चाहिँ खान सुरु गरेर भान्जीको बर्थडेमा सधैँभरि यसरी नै मनाउन पाइयोस्, अर्को साल पनि हो नि त भान्जी।
हजुर।
त्यही हो कुरो।
ल
अब चाहिँ मैले केक खान्छु। केक चाहिँ कस्तो छ है?
खोइ त चम्मच ल्याउँछु भनेको मान्छे,
हामी दुई बहिनी देखाउनु न।
मिठो छ।
ए तेरो काले ए त कालेको थुतुनो।
चम्मच ल्याऊ त सबैलाई,
ए आत्ति खानालाई
केक त बचेको त्यही भएर खाइन।
चम्चा ल्याऊ त सबैलाई दिन्छु कि मैले,
भयो अहिले कसैले खान त्यही राख खाने हो मैले खाना
सबैले खाने
ल साथीहरू टक्क लाएर भान्जीको बर्थडे सेलिब्रेसन गर्दैछु। अब चाहिँ होइन भान्जीलाई आशीर्वाद दिएर अब चाहिँ टोलीले नास्ता खाँदैछ। टक्क लाएर यता चाहिँ जुस आइसकेको छ। कस्तो प्रकारको जुस हो मलाई थाहा छैन। यता चाहिँ भान्जा भाइलाई भाइ मामालाई
त्यहीँ राख्नु न कि
पहिलोचोटि भान्जीलाई चाहिँ के अरे यहाँसम्म ल्याउने यसको हात छ। यो चाहिँ मसिने डाँडासम्म भान्जाको सपोर्टरमा गएको थियो होइन, त्यसैले यसलाई चाहिँ विशेष निम्तो थियो। टक्क लाएर होइन यता चाहिँ यहाँ चाहिँ बिना जुसवाला हो है, यहाँ चाहिँ पुरा शुद्ध, केही खानुहुन्न। यस्तो पति पाउनु भान्जीको लागि सौभाग्य हो नि त भान्जा। टक्क लाएर त्यही हो। अब चाहिँ हामी चाहिँ नास्ता खान सुरु गरिसकेका छौँ नि त। अब हामी सुरु गर्नुहोस्। अब हामी चाहिँ यस्तो परेको र जुस खानेवाला क्यार नि
ए भान्जी आउनुहोस्।